NPTV।
तर हिजो राति जब त्यो संविधान जारी भयो, त्यो संविधानमा के के छ भन्ने कुराहरू हामीले पढ्ने मौका पायौँ र त्यसको अध्ययनबाट एकदमै तत्काल हामीले देखेका केही बुँदाहरू यहाँहरूको अगाडि हामीले राखिसकेका छौँ, हाम्रो तर्फबाट राखिसकिएको छ। हाम्रो के अपेक्षा थियो भने यत्रो मधेसमा हिजो 20 लाख भन्दा बढी नेपाली जनता मधेसीहरू सडकमा थिए। कालो कपडा हिजो मधेसमा बजारहरूमा भेटेन मान्छेले। जति कालो कपडा थियो सबै झन्डामा र कालो पट्टीमा र मुखमा पट्टी बाँध्नेमा सिद्धियो। त्यस्तो बेलामा जारी भइरहेको संविधान ठिक छ, मधेसवादी दलहरूसँग सहमत भएन, सहमति भएन, कसले गरेन, के गर्यो त्यो पछि कुरा गरौँला। तर ती मधेसीहरू जो नेपाली छन्, जो नेपाली नागरिकताको लागि सङ्घर्ष गरिरहेका छन्, त्यस्ता बीसौं लाख जनता सडकमा भएको बेलामा जारी हुने संविधान ती जनताको सरोकार, नेताको युगो होला, नेताले नगर्यो वार्ता मानौ, नेताहरू मधेसी नेता नै दोषी छन् भन्ने कुरा यहाँ काठमाडौँको मिडियाले लगातार भनिरहेको अवस्थामा होला, म समेत मधेसी नेताहरू दोषी हौला, तर ती जनता जो सडकमा आए, ती जनता जो गोली खाइरहेछन्, ती जनताहरूको सरकार जो घाइते भएर अस्पतालहरूमा छन्, तिनको सरकार सम्बोधन हुनेछ भन्ने कुरा पनि कुनै न कुनै प्रकारले मधेसी जनताको मनमा थियो। तर जब हिजो संविधान जारी भयो र सम्माननीय राष्ट्रपतिजी एक एक लाइन पढ्नुहुन्थ्यो र अर्को लाइन पढ्नमा उहाँलाई त्यो के भन्छ अब थकित जस्तो देखिनुहुन्थ्यो। अब के भएको थियो उहाँलाई, हामी उहाँको अनुहार फेस रिडिङ गरिरहेका थियौँ। जुन प्रकारको त्यहाँ त्यो एक प्रकारले मञ्चन भइरहेको थियो सिनहरू, त्यसले मधेसी जनतालाई झन् फ्रस्ट्रेट बनाएको छ। र जब म त्यो संविधानका पुरै संविधान हिजो राति यसो सरसर्ती हेरेँ, त्यसका प्रावधानहरू आन्दोलनै होइन, त्यहाँ मान्छे नै आएका होइनन् जस्तो कुरा भयो। त्यसले म के देखिरहेको छु भने यद्यपि हामी यो 38 दिन लामो आन्दोलन यसलाई कसरी थाम्ने भन्ने चिन्ता भइरहेको बेलामा मधेसी जनताहरू यो आन्दोलनलाई अझ सशक्त बनाएर लाने परिस्थिति म देख्दैछु र यो आन्दोलन अझ सशक्त भएर आउने अवस्था छ। यद्यपि हामी हाम्रो संघीय मधेसी मोर्चाका साथीहरू र अरू पनि आन्दोलनरत पक्षहरूसँग आज भोलिमा कन्सल्टेसन गरेर भोलिसम्ममा आन्दोलनको एउटा कार्यक्रम, अर्को चरणको कार्यक्रम ल्याउने हामी होमवर्क गरिरहेको बेलामा संविधान कस्तो आयो भन्ने मधेसभरिबाट जिज्ञासा भइरहेको बेलामा देशभरिबाट पनि अनअफिसियली जिज्ञासा भइरहेको बारेमा त्यो संविधानको रिभ्यू गरेर हामीले यहाँ एउटा सानो नोट यहाँहरूको अगाडि पस्केका छौँ। यो संविधानले मधेसीहरूको समस्या समाधान गर्न सकेन। समग्रमा भन्नुहुन्छ भने आन्दोलनरत नागरिकहरू र पार्टीहरूले भनेका कुराहरू त्यसमा परेनन्। त्यसैले संविधान जारी गर्ने नेताहरूले र हिजो सम्माननीय राष्ट्रपतिज्यूको समेत मुखबाट के आयो भने यसलाई अझ इनरिच गर्दै जाने हो, अझ यो संशोधनको गुन्जाइस छ भनेर सम्माननीय सभामुखज्यूले भन्नुभयो र सबै नेताहरूले भनिरहनु भएको अवस्था छ भने आजै संविधान संशोधन गर्ने उहाँहरूले एउटा टिम बनाउनु पर्यो। हामीले आन्दोलनकारी दलहरूले उहाँहरूले त्यस्तो टिमको बारेमा कुरा गर्यो भने हामीहरू त्यस्तो टिमलाई सहयोग गर्छौँ अफिसियली अनअफिसियली, र त्यो टिमले मधेसी सरकारहरूलाई सम्बोधन गरेर यथाशीघ्र सम्माननीय प्रधानमन्त्री सुशील कोइराला अहिलेको समयमा युएन जाने होइन, मधेसमा बीसौं लाख जनता सडकमा रहेको बेलामा पर्सीको टिकट काटेर एउटा गैर जिम्मेदार नागरिक जस्तो, जिम्मेदार नागरिक पनि अहिले देश बाहिर जाँदैन, गैर जिम्मेदार नागरिक जस्तो सम्माननीय प्रधानमन्त्री न्युयोर्क जाने होइन। युएनमा नेपालको प्रधानमन्त्री गएन भने नेपालको केही पनि के भन्छ अन्यथा हुँदैन। उहाँ जानलाई पनि हामी रोकेका होइनौँ, तर उहाँ त्यहाँ जानुभन्दा पहिले मधेसी सरकारलाई सम्बोधन गरेर जानुपर्दछ र संविधान संशोधन गरेर ती सरकारहरू मलाई लाग्छ सम्बोधित हुन सक्दछन् भन्ने मान्यताका साथ हामी यो संविधानमा हाम्रा के भन्छ र प्रधानमन्त्री यहाँबाट न्युयोर्कको लागि उड्नुभयो भने यो देशले धेरै दुर्भाग्यपूर्ण अवस्था झेल्नुपर्ने स्थितिमा देखिरहेको छु। नेताहरू ब्याक हुन सक्छन् तर जनता ब्याक हुने स्थितिमा छैनन्। त्यसैले सबैलाई चेतना होस् भन्ने आग्रह यहाँहरूको माध्यमबाट गर्न चाहन्छौँ। धन्यवाद।